हार्यौँ त हामीले यार, हार्यौँ त अब त केटा हो, not possible. अब जित्न त बहुत गाह्रो छ। थाइल्यान्डसँगको आजको हार मतलब कि यो सिरिज गयो, गयो यो सिरिज। दुइटै गेम जित्नुपर्छ सिरिज जित्नको लागि केटा हो, that is quite impossible. दुइटै गेम जित्छौँ भने पनि थाइल्यान्डले नेदरल्यान्डलाई हराउँछ भने पनि यता केटा हो हामी गइसक्यौँ केटा हो। ओ भाइ यार, नेपालले होम ग्राउन्डमा सिरिज हार्दैछ यार, यो मतलब कस्तो इजिली हार्दैछौँ के केटा हो यार। अनि क्याप्टेन साहबलाई त क्याच ड्रप त केटा हो जुन मतलब एकदम बवाल नै थियो आजको क्याच ड्रप। यस, आजको catch drop was too good होइन। 4 विकेटले आज हामी हारेको छौँ र क्याच ड्रप कसको भइरहेको छ भन्दाखेरि नानापात होइन, नानापात कोचारिखाई, मतलब यो जुन नाम छ, 60 रन हानिन् यिनीले आज होइन। नेपालले केटा हो आज के गरेको केटा हो, कप्तानलाई केटा हो हात, कप्तानले त मलाई लाग्छ त्यो फ्लड लाइटमा मात्र क्याच लिन नसकेको एसिया कपमा होइन केटा हो, दिउँसो पनि क्याच लिन सक्दिनँ नि त, के हो केटा हो? के हो कप्तान, क्या हो गया आपको होइन? मतलब के हो केटा हो, कि मोडलिङ गर्ने हो कप्तानी छोडेर? I'm quite confused होइन। क्याप्टेन्सी के गरेको त्यो लास्टको ओभरको लागि कसलाई बचाइराख्नु भएको छ तपाईँले? ठिकै छ, लास्टको ओभरलाई कसैलाई बचाएको थिएन, त्यही भएर गेम पनि सकिगयो, छुट्टै कुरा हो। बट लास्टको ओभर तपाईँले कसलाई बचाउनु भएको थियो? पूजा महतो जो एक ओभरमा 13 रन खाएको थियो, अरू त कोही अप्सन थिएन तपाईँलाई। नयाँ बलर इन्ट्रोड्युस गर्ने त you don't have any guts होइन। सो आज तपाईँले मनिषा उपाध्यायलाई खेलाउनु भयो जस्ट because आज कविता कोर इन्ज्योर्ड भयो होइन। त तपाईँ 200% आज मनिषा उपाध्यायलाई खेलाउनेवाला मुडमा हुन्न थियो, त्यति मैले बुझ्छु होइन। आँखामा घाम परेको हो कि के हो, I don't know यार। मतलब किन यस्तो हुन्छ केटा हो यार, वाइ यार, why दिदी, वाइ के गरा दिदी होइन हौ, यस्तो छ, त्यस्तो छैन हौ, कस्तो हावा हावा केटा हो यार। 17 ओभर 14 रन खायो त केटा, एउटा छक्का खाएको हो, लाइक छोडिदियो केटा हो यार, छोडिदियो यार, leave it, leave it. Sita Rana, Indu Verma is the worst Nepali player. What केटा हो, वाइ केटा हो? आज तपाईँले हेर्नुहुन्छ भने सीता दिदीको त के गल्ती छ र केटा हो, राम्रै बलिङ त गरेको हो नि सीता दिदीले होइन। जस्तै 5को इकोनोमीमा बलिङ गर्नु भनेको is good. अनि सीता दिदीले यति धेरै डट बल गरिरहनु भएको थियो, अब वाज गुड होइन एज अ बलिङ पार्ट चाहिँ। अब ब्याटिङ पार्टमा गएर हेर्नुहुन्छ भने सीता दिदी क्वाइट तपाईँको आज के सीता दिदीले त्यस्तो त्यस्तो धेरै होल्ड गरेर खेल्न खोजिरहेको थिएनन्, सीता दिदी आउने बित्तिकै पड्काउन खोजिरहेको थिइन्, अब पड्काउन खोज्दाखेरि आउट भएको हो, त्यसलाई नराम्रो भन्न मिल्दैन because Sita दिदी जब आउनुभयो तब प्रेसर थियो गेममा। सो I think Sita दिदीले आज नराम्रो गरेको चाहिँ मैले भन्न सक्दिनँ है होइन। क्याप्टेनको त आज गाइज गल्ती हो, अनि क्याप्टेनको त आज गल्ती हो केटा हो। क्याप्टेन should accept that कि त्यो wicket was the most important wicket होइन। त्यो यदि त्यो विकेट जान्थ्यो भने म कन्फिडेन्ट छु केटा हो होइन, म कन्फिडेन्ट थिएँ केटा हो आज 200% आज गाह्रो पर्नेवाला थियो, 200% गाह्रो पर्नेवाला थियो because जो पनि अर्को आइरहेको थियो त्यसले खान सकिरहेको थिएन, जो पनि अर्को आइरहेको थियो, जो पनि आइरहेको थियो अर्को मतलब नयाँ आउने थियो त्यसले हान्न सक्दैन थियो किनकि तपाईँ के भन्छ भने तपाईँको मजाको विकेट गइसकेको थियो थाइल्यान्डको। अनि थाइल्यान्डबाट जम्मा जम्मै एउटा प्लेयर चलिरहेको थियो, that is त्यही एउटा प्लेयर नानापात, नानापात चल्यो, त्यसलाई आउट गर्ने हामीसँग अपर्च्युनिटी थियो क्या होइन। त्यो राम्रो कुरा हो नि त केटा हो। यस्तो के अब के गर्ने केटा हो, थाहा छ मलाई। I think 17 ओभरमा 14 रन खाएको थियो त्यो। I think त्यो जुन छक्का पूजा महतोले क्याच गर्न सकिनन् होइन, सो कति क्याच गर्न सकिनन् मतलब त्यो क्याच गर्न मिल्दैन पनि थियो है, फेरि क्याच गर्न मिल्दैन थियो, सकेननको मतलब यो होइन कि अब के गर्न केटा हो, गाह्रो छ केटा हो। इन्स टिमको म्याच त अब तपाईँको हेर्नुहुन्छ भने वैशाखभन्दा अगाडि त हुँदैन केटा हो, वैशाख पछि नै हुन्छ, अब यो वर्ष हुँदैन। अब म मतलब मनिषाको बलिङ वाज गुड है केटा हो, मनिषाको बलिङ चाहिँ आज एकदम बवाल थियो यार। मनिषा उपाध्यायले अस्ति बलिङ गरेको भए त जितिन्थ्यो जस्तो लागिरहेको छ मलाई कतै न कतै चाहिँ, because Manisha उपाध्यायले अस्ति बलिङ गरेको भए हाम्रो एक मलाई लाग्छ एराउन्ड 120, 130मा रोक्न सक्थ्यौँ नेदरल्यान्डले। अनि त्यस्तो भन्नु मिल्दैन, पूजाको पनि त्यो पूजाले पनि त त्यस्तो अनम्याच्योर गेम त गराएको हो नि त केटा। अन्डर 19मा त हामीले पनि पूजालाई त नराम्रै क्याप्टेन मानेको हो होइन। यस्तो हो क्याप्टेन चाहिँ तपाईँको राइट गर्छ Puja Mahato is better captain Indu Verma म भन्दिनँ, किनभने पूजाको पनि क्याप्टेन्सी भर्खरै अन्डर 19मा देखेको, अन्डर 19मा हामीले कुनै पनि गेम जित्न सकेनौँ होइन। लाइक जितेकोसँग होइन, मलेसियासँग जितेको हामीले। Just like don't say यार Puja Mahato is the best captain एउटा गेम जित्दैमा होइन वर्ल्ड कपमा।
एउटा क्याचले म्याच डुबाएको हो। त्यो एउटा क्याच लिइदिएको भए आज कप्तानी बवाल हुन्थ्यो होइन, सबै राम्रो मानिन्थ्यो होला। अब म त कप्तानी त राम्रो मान्दिनँ थिएँ, बट ठिक छ, त्यो एउटा क्याच लिइदिएको भए अलिकति नेपालको जस्तो लाइक लास्ट ओभरमा पूजा महतोले पनि I think settle down गर्न सक्थ्यो जस्तो लाग्थ्यो। गेम चाहिँ सेटल डाउन हुन्थ्यो गेम। हेर्दिनँ होइन, यस्तो हो कि कस्तो हो भन्दाखेरि वुमेन्स टिमको म्याच पनि हेर्ने हो कि सपोर्ट गर्ने हो, मतलब कभी कभी हारिन्छ, कभी कभी जितिन्छ केटा हो। त्यही भएर माइन्डसेट चाहिँ एउटा राख्नुपर्छ कि यार गेम इन्जोय गर्नको लागि हेर्ने हो। त्यही एटलिस्ट त्यही माइन्डसेटमा जानुहोस् न, एटलिस्ट थोरै भए पनि मनमा तकलिफ कम हुन्छ होइन। म के गर्ने केटा हो, क्याप्टेन त न अन्डर 19को ठिक छ न मेन्स टिमको ठिक छ। Captaincy is serious problem right now condition Nepal cricket टिममा होइन। मतलब क्याप्टेन्सी राइट now कन्डिसनमा एकदम सिरियस प्रब्लम भइसकेको छ क्या। अब तपाईँको हेर्नु छ भने इन्दु वर्माले आज ठिकठाक खेल्न खोजिरहेको थियो, 15 रन हान्नु भनेको राम्रो कुरा थियो आज, बट आउट भयो। त्यसपछि पूजा महतोले हान्न सकिन्। त्यसपछि आज कविता कुवर र बिन्दु रावलको एकदम राम्रो पार्टनरसिप भयो, 25 25 रनको पार्टनरसिप भयो। अब that was good. त्यो पार्टनरसिपले गर्दा नै हाम्रो 100 रन कटेको जस्तो लाग्छ। नत्र भने त तपाईँले हेर्नुहुन्छ भने सम्झना खड्का 0, ममता चौधरी जो एकदम बवाल मानिँदै, ममता चौधरी जो एकदम राम्रो थिइन् भनौँ त, ममता चौधरीको 2 रन, इन्दु वर्माको 15, पूजा महतोको 6, रुबिनाको 4 रन थियो। सो ओभरअल्ली आज अलिकति राम्रो खेलिदिएको भनेको कविता कुवर र बिन्दु रावलले हो, नत्र भने त आज हामी मुख देखाउन लायक पनि हुन्न थियौँ। एउटा कुरा के भन्दाखेरि चाहिँ दिपेन्द्रले एटलिस्ट केही कुरा कमाइरहेको छ, जो दिपेन्द्रको टिमलाई गएर हेट गर्नु is not a राम्रो अप्सन। अब छिट्टै आउँदैछ, हाम्रो खुसीको दिन पनि आउँछ, we would be definitely be happy होइन। जस्तो लाइक अब मेन्स टिमको गेमहरू आउँदैछ, मेन्स टिमको अब T20 सिरिजहरू आउँदैछ। T20 series त मेन्स टिमको त लगभग लगभग हामीले जित्छौँ नै जस्तो लाग्छ मलाई। नेपाल वर्सेस नेदरल्यान्डको म्याच पर्सि हो, भोलि होला नेपाल भर्सेस नेदरल्यान्डको म्याच। मोस्ट प्रोभाब्ली त्यो त्यहाँनिर पोसिबिलिटी भनेको त भोलि छ नेपालको म्याच होइन, मेबी भोलि होइन, भोलिको कुन हो, फेब्रुअरी, पर्सि हो, पर्सि छ नेपाल भर्सेस नेदरल्यान्डको म्याच। सो अब I hope त्यहाँनिर पर्सि जुन म्याच हुँदैछ त्यो म्याचमा चाहिँ नेपालले एउटा राम्रो जित निकालोस् होइन, किनभने एटलिस्ट नेपाल पोइन्ट बिना नजाओस् क्या, 0 पोइन्टमा चाहिँ नेपालको आज यो सिरिज नसकियोस्, म त्यही नै चाहिरहेको छु कि, because 0 पोइन्टमा यो सिरिज सकियो भने मजा आउन्न क्या, अघि नै भन त केटा हो। नेपालको आफ्नो होम ग्राउन्डमा गेम भइरहेको छ, 0 पोइन्टमा गेम सक्यो भने त मजा आउन्न नि त। बिदा परेछ पर्सि, पर्सि अब तपाईँको बिदा छ, के गर्ने, गाह्रै छ केटा हो यार। प्रेसर त अब प्रेसर गेम त हाम्रो सकियो केटा हो, नसोचे नै हुन्छ प्रेसर गेम हामीले जित्छौँ भनेर होइन। ओके, टिभीमा जानुपर्छ, सपोर्ट गर्नुपर्छ, जिते पनि हारे पनि सपोर्ट भने चाहिँ छोड्नु हुँदैन नेपाली टिमलाई गर्नको लागि। रुबिनाले कसरी फसाएको, रुबिनाले फसाएको भन्दिनँ यार आज गेम चाहिँ म। रुबिनाभन्दा अगाडि रुबिनाले त रुबिनाभन्दा अगाडि त जुन क्याच ड्रप गरियो नि त्यसले गेम फस्या हो क्या। त्यो क्याच लिइदिएको भए मजा आउँथ्यो जस्तो लाग्छ मलाई, त्यो क्याच ड्रपले गेम फसेको जस्तो लाग्छ मलाई। रुबिना दिदीको बलिङ त्यस्तो छ, छक्का त एउटा खाइन्, त्यसपछि अलिकति गाह्रै हुन्छ क्या डाउ। रुबिना दिदीको तपाईँले हेर्नुहुन्छ भने त्यो त्यत्तिकै छक्का खाएको होइन क्या। रुबिना दिदी तपाईँले हेर्नुहुन्छ भने दुई ओभर अगाडि she was injured क्या, she was injured र मेडिकल टिमले आएर रुबिना दिदीको हात ठिक गरेको थियो होइन, हात, not any, not खुट्टा सुट्टा होइन, हात ठिक गरेको थियो र त्यो प्लेयरले बलिङ गर्दा छक्का त खाइ नै हाल्छ केटा हो। अब इन्ज्योर्ड बलरलाई बलिङ गर्न दिइरहेको छ, त्यो त गाह्रो हो नि त केटा हो। रुबिनाले रन खाइन् मात्र भनेर सबजनाले भनेर रुबिना रन खाइन्, बट तपाईँले यो फिल गराउनु भएको छैन कि रुबिना इन्ज्योर्ड थिएन यार, दुई ओभर अगाडि रुबिना वाज इन्ज्योर्ड, तर तपाईँले एउटा इन्ज्योर्ड बलरलाई बलिङ गर्न दिइरहनु भएको छ। सो she was on, मतलब सी त्यही भएर रन धेरै खायो होला होइन। त्यो म त त्यही मान्छु केटा हो, म त त्यही मान्छु। त्यो I think त्यहाँनिर हामीसँग कुनै अप्सन हुनुपर्ने थियो। अस्ति 7वटा बलर युज गरेको थियौँ, आज हामीले 7वटा बलर किन युज गरेनौँ होइन, आज हामीले किन कम बलर युज गऱ्यौँ, त्यो पनि एउटा प्रश्न हुनसक्छ होइन। There were so many राम्रो बलर्स, लाइक तपाईँले हेर्नुहुन्छ भने टिममा बिन्दु रावलले राम्रो बलिङ गर्छ, सो बिन्दु रावललाई पनि हामीले युज गरेनौँ आज हुन्छ नि। सो ओभरअली बिन्दु रावलको भयो, तपाईँको कविता कुवर त इन्ज्योर्ड थिएन होइन। सो ओभरअली इन्दु वर्माले आफैले पनि एक ओभर गर्न सक्थ्यो नि बिचमा, त्यो प्रेसर सिचुएसनमा अलिकति ह्यान्डल गर्न, मतलब कटआउट गर्नको लागि अथवा त्यो ओभरहरू मिलाउनको लागि होइन। सो त्यो कुराहरू चाहिँ आज अलिकति कमी भइरहेको थियो केटा हो। एउटा कुरा के भन्छु केटा हो, एउटा कुरा यति कुरा याद गर कि जसलाई प्लेइङ इलेभेनमा पर्यो पर्न छुट्टै कुरा हो कि, जसलाई तिमीहरूले यो सिजन गाली गर्यौ गएर डेजर्ट भाइपरलाई र ग्लोभ जायन्टलाई गाली गर्यौ होइन ILT20मा। अब भोलि एज अ तिमीहरूको टिमको कुनै पनि प्लेयरलाई as a extra player, as a substitute player कसैले किन्छ? किन्दैन केटा हो, किन्दैन के, किन्दैन। तिमीहरूले गाली गर्नुको मतलब तिमीहरूले आफ्नो प्लेयरलाई त्यो टुर्नामेन्टमा हेर्न चाहिरहेको छैनौ। ओके, त्यो चाहिरहेको छैनौ। तिमीहरूको प्लेयर तिमीहरूलाई फेरि अब त्यो गरिबीमा नेपाली क्रिकेट टिम फेरि गरिबीमा धकिलो जस्तो फिल हुन्छ भने You guys can मतलब गएर गाली गर्न सक्छौ, राम्रोसँग गाली गर, दुई चारवटा कति राम्रो शब्दहरू पनि युज गरिदेऊ, होइन? If you want your player to earn something र तपाईँहरूको प्लेयरको एउटा फाइनेन्सियली प्लेयरहरू स्ट्रङ होस्, मतलब फाइनेन्स प्लेयरहरू फाइनेन्सियली स्ट्रङ भएको हेर्न चाहनुहुन्छ भने चाहिँ एटलिस्ट गाली चाहिँ गरेर नगरिदिनु होला, because गाली गरेर तपाईँले पाउने केही पनि होइन। जुन प्लेयरले पाइरहेको छ फेसिलिटी, जुन प्लेयरले पैसा पाइरहेको छ, जुन प्लेयरले तपाईँको फोरेन प्लेयरसँग खेल्ने मौका पाइरहेको छ, इभन नेटमा किन नहोस्, त्यो तपाईँको घुम्नेवाला छ। म त त्यही नै भन्छु, गाली किन गर्नु र?